यसलाई चाहिँ यो क्रिममा यसरी दलेको छौँ। अनि माथिबाट हामी कुरकुरे हाल्छौँ। ल, अब यसमा हामीले क्रिमभित्र राख्यौँ, दल्यौँ क्रिम। अब यसमा म कुरकुरेले भर्छु। यहाँ यो माथिबाट प्वाल पारेर पनि गर्छन्, तर त्यसो भन्दा चाहिँ यो कुरकुरे नै भरिने, खानालाई नि मजा आउने भनेर यस्तो गरेको। यसमा चाहिँ अनि यसमा अलिकति भुजिया पनि म भर्छु, किन खानालाई टेस्टी हुन्छ नि त चुरुम चुरुम। अनि त्यो भएर यति भरे यो कुरकुरे, अनि भुजिया भर्छु म। आज चटपटे बनाउन आँटेको। चटपटेको लागि चाहिँ मैले हरियो धनियाँ, रातो प्याज, आलु उसिनेको, खोर्सानी मसिनो काटेको, अनि अलिकति चना, थोरै उसिनेको चना, अनि चिउरा, भुजिया, मुरै अनि भुजिया गरेको छु। अब यसमा चाहिँ म अब बनाउन सुरु गर्छु। अब हामी यी सबै कुरा यहाँ हालेर मिक्स गर्छौँ। चाहिँ म यसमा स्वाद अनुसार नुन, अब यसमा यो भुजियामा नि नुन भएको भएर म धेरै अहिले राख्दिनँ, पहिले चाखेर मात्रै। धुले खोर्सानी अलिकति राख्छु रातो, यो पनि म धेरै पिरो खान्न अहिले, यति नै राख्छु भरे स्वाद अनुसार। मैले चाट मसला राखेँ यहाँ, चाट मसला चाहिँ अलिक निकै राख्छु। ल, अब यसमा म तेल राखेर, यो तोरीको तेल राखेर अनि मल्छु। तोरीको तेल राख्छु अनि मल्छु, अब मल्छु। ल, यस्तो कागती राखेर म यसलाई मलिदिन्छु। अब हाम्रो चटपटे तयार भयो। अब यसमा नुन अलिकति चाख्नुपर्छ, त्यस पछाडि सब तयार छ। ल, चटपटे तयार भयो। हाई नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले चटपटे लिएर आएको छु। चटपटे यो खोर्सानी चाहिँ मैले यो खोर्सानीलाई चिरेर अनि यसभित्र क्रिम राखेर, क्रिममाथि कुरकुरे राखेर त्यसमाथि फेरि अलिकति भुजिया पनि राखेँ, खानालाई टेस्टी हुन्छ भनेर। यो चाहिँ मैले युट्युबमा देखेको भएर म नि आज गर्नु पर्यो। कति मुकबाङमा पनि खाएको देखेको थिएँ, आज म पनि खानु पर्यो भनेर। मैले पिरो त हुँदैन, किनभने हामीले भित्र सफा गरिसकेका छौँ, त्यसमा पनि क्रिम राखेर गरेको खानालाई टेस्टी नै हुन्छ होला, एकफेरि ट्राई गर्नु पर्यो भनेर यो यसरी तयार गरेँ। चटपटेमा चाहिँ मैले यसमा चिउरा अनि मुरै, भुजिया, चना उसिनेको अनि आलु उसिनेको राखेँ। अनि यसमा धनियाँ, हरियो धनियाँ, हरियो खोर्सानी, रातो प्याज, रातो खाले प्याज अनि राखेर यसलाई मलेको गरेको चटपटे बनाएको। यसमा चाहिँ चाट मसला पनि राखेको। ल हस् त, अलिकति चाख्नु पर्यो यो हजुरहरूलाई, म चाखौँ है त। टेस्टी भएछ। चटपटे त सबैलाई मनै पर्छ होइन। त्यो स्कुल पढ्दा, क्याम्पस पढ्दाखेरिको चटपटे लाउन भोक नै लागेको होला, फेरि गर्मी ठाउँमा है टक्क यस्तो त कति मिठो हुने।
म चाहिँ अलिअलि फुक्का फुक्कै बनाउँछु किनभने ओसिन्छ नि त, ओस्यो भनेखेरि खाना त्यति टेस्टी हुँदैन। अनि क्या टेस्टी भएछ। सट्ट सोली बनाएर सट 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 पारेर दिन्थेँ है। यो त चटपटे तोरीको तेल, काँचो तोरीको तेलको बास्ना कस्तो राम्रो हुने है। कतिलाई मन पर्दैन होला, जे होस् मलाई चाहिँ मन पर्छ कि। अब म यसलाई टेस्ट गर्छु है त। साँच्चै मिठो हुँदो रहेछ। खोर्सानीको रसिलो आउने, भित्र नुनिलो, कस्तो टेस्टी। साह्रै टेस्टी हुँदो रहेछ। तपाईँहरू कसैले खाएको टेस्ट गर्नुभएको छैन भने एक फेरि गरेर हेर्नु त, साँच्चै टेस्टी। कुरकुरेले एकदम क्रिस्पी बनायो। हरियो खोर्सानी।
यसरी माथि भित्रैसम्म कुरकुरे पुगेपछि चाहिँ चिरेर हालेको होला। अमेजिङ। के भनौँ, कस्तो आनन्द, रसिलो, चुरुम कुरुम, साह्रै राम्रो मिठो। अस्तिदेखि यो खान्छु खान्छु भन्दा भन्दै आज जुरेको यो। मैले चना चाहिँ धेरै नराखेको, थोरै अलिकति मात्रै उसिनेर।
चटपटे हामीले पहिलेदेखि नै खाँदै आएको हैन। यो चाहिँ साह्रै मिठो लाग्यो, राम्रो लाग्यो, अमेजिङ एकदमै। यसपालि पछि आएर जाडो भएको नि, जताततै धेरै जाडो छ यसपालि। मसिनो खुर्सानीले त एकदम पिरो भयो।
यो खुर्सानीको चाहिँ एक फेरि ट्राई गर्नु होला, एकदम टेस्टी हुँदो रहेछ। चटपटी पनि धेरै टेस्टी भएछ। तर हस् त, अब आजलाई खाइसक्यो यति नै। फेरि अर्को भिडियोमा भेट हुनेछु। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। टेक केयर। हस् त, बाई बाई।